हेलो हेलो सबैजनालाई स्टडी विथ रक्षामा चाहिँ welcome छ। आज चाहिँ म रिप्रोडक्टिभ हेल्थको चाहिँ मेनोपज भन्ने च्याप्टर चाहिँ लिएर आएको छु। यसमा चाहिँ अब के के हुन्छ भनेर चाहिँ डिटेलमा हामी हेर्दै जानेछौँ है त। सुरुमा चाहिँ अब फिजियोलोजी अफ मेनोपज, मेनोपज चाहिँ कसरी हुन्छ त भन्दाखेरि मेनोपज चाहिँ अब when the ovary run out of the egg resulting in the reduce estradiol and increase FSH। अब ओभरी चाहिँ एगबाट ovary run out of the egg, एगबाट चाहिँ ओभरी रन हुन्छ अनि जसले हराउँदै जान्छ, जसले गर्दाखेरि एफएसएचको लेभल इन्क्रिज हुँदै जान्छ। अनि त्यसले गर्दाखेरि चाहिँ अब इस्ट्रोजन डिफिसियन्सी हुँदै जान्छ कुनै पनि वुमेनको बडीमा। त्यस्तै गरी अब पेरी मेनोपजमा चाहिँ के हुन्छ त भन्दाखेरि वाइड भेरिएसन हुन्छ। केमा भन्दाखेरि हर्मोनल लेभलमा चाहिँ वाइड भेरिएसन भइरहेको हुन्छ। अनि वुमेनले चाहिँ अब के के सो गर्छ त भन्दाखेरि mixture of both estrogen excess and estrogen डिफिसियन्सीको सिम्टम्सहरू चाहिँ देखाइरहेको हुनसक्छ। जस्तोमा सिम्टम्स अब यदि इस्ट्रोजन एक्सेस भएको कन्डिसनमा चाहिँ टेन्डरनेसहरू हुने ब्रेस्टमा होइन, त्यसै गरी मेनोरेजियाहरू हुने, अनि त्यसरी माइग्रेनहरू, nausea, shorter cycle length, shorter follicular फेजहरू चाहिँ देखा पर्न सक्ने भयो। अनि त्यस्तै गरी अब अर्को भनेको यसको मेनोपज भनेको चाहिँ के हो त भन्दाखेरि डिफाइन गर्नु पर्दाखेरि permanent cessation of the menstrual साइकललाई नै हामी के भन्छौँ, मेनोपज भन्छौँ। Determined respectively after a woman has experience 12 month of amenorrhea without any other obvious pathophysiological or the physiological causes। अब के भनिएको छ भने यसमा भन्दाखेरि अब 12 मन्थसम्म चाहिँ कुनै पनि वुमेनले चाहिँ अमेनोरिया मतलब एब्सेन्स अफ मेन्सुरेसन फिल गर्यो भने कुनै पनि प्याथोलोजिकल अथवा फिजिकल कजले होइन, आफै नै भएको छ भने त्यो कन्डिसनलाई चाहिँ मेनोपज भन्नुभयो। अब यसको अरू पनि हेर्नु पर्दाखेरि अब the regularity and length of the menstrual cycle varies across women reproductive life span। अब लाइफ स्प्यानमा चाहिँ डिफ्रेन्ट वुमेनको डिफ्रेन्ट भ्यारी गरेर आउँछ। But the age at which normally menopause occur भनेको चाहिँ 45देखि 55 इयरमा चाहिँ हुने हुन्छ भनेर चाहिँ वर्ल्ड वाइडले चाहिँ देखाइएको छ। त्यसै गरी अब यसको टाइपको कुरा गर्नु पर्दाखेरि एउटा भनेको प्रिम्याच्योर छ, अर्को भनेको अर्ली मेनोपज, अनि त्यस्तै गरी अर्को late menopause, surgical menopause, menstrual menopause र पेरिमेनोपज भनेर चाहिँ छ। एक एकवटा हेरौँ है त। प्रिमेनोपज भनेको चाहिँ 40 इयर्सभन्दा अगाडि भयो भने पेरिमेनोपज, प्रिम्याच्योर मेनोपज। अनि त्यसै गरी अर्को भनेको अर्ली मेनोपज भनेको 50देखि 59 इयर्सको एजमा चाहिँ भयो भने त्यो बेला चाहिँ अब अर्ली मेनोपज हुने भयो। त्यसै गरी अब 60 इयर्स नै कटिसकेपछि लेट मेनोपज। अनि सर्जिकल भन्नाले अब कुनै पनि अब सर्जिकल रिमुभल गरेको छ ओभरीहरूको भने त्यति बेला पनि त मेनोपज हुन सक्ने भयो। अनि त्यसै गरी अर्को भनेको मेडिकल मेनोपजमा चाहिँ permanent damage of the both ovaries। अब केमोथेरापी अथवा रेडियोथेरापी चलाइरहँदाखेरि वुमेनको चाहिँ ओभरीमा ड्यामेज भएर त्यसले गर्दा मेनोपज भएको छ भने त्यो मेडिकल मेनोपज भयो। अनि टेम्पोररी भनेको अब कुनै पनि इन्डोमेट्रियोसिस भएर त्यो थेरापीमा अब ट्रिटमेन्टमा गइरहेको बेला पनि मेनोपज हुन सक्ने भयो, त्यो चाहिँ टेम्पोररी हुन सक्ने भयो। अनि त्यस्तै गरी अर्को भनेको पेरिमेनोपज भनेर छ। यो चाहिँ अब just before and soon after the occurrence of मेनोपजको टाइममा चाहिँ यो देखा पर्छ। अब एकचोटि भइसकेपछि 3-4 महिना नहुने अनि फेरि हुने, त्यस्तो गरेर चाहिँ बिस्तारै मेनोपज हुनुभन्दा अगाडि चाहिँ देखिन सकिने भयो। अब यसलाई डायग्नोसिस कसरी गर्ने त भन्दाखेरि मेनली क्लिनिकल क्राइटेरियाहरू चाहिँ हुन्छ, जसमा चाहिँ अब एज अराउन्ड मेनोपज अब अराउन्ड 50तिर लागिरहेको छ छैन वुमेन भनेर। त्यस्तै गरी अर्को भनेको चाहिँ 12 मन्थ्सको चाहिँ अब मेन्सुरेसन ग्यापहरू भएको, मेन्सुरेसन नभएको रेकर्ड छ कि छैनहरू हेर्ने। अनि त्यसै गरी अर्को भनेको मेनोपजल सिम्टम्सहरू, हट फ्ल्यासेसहरू त्यस्तो छ कि छैन सबै चाहिँ चेक गर्नुपर्ने भयो। अनि त्यसै गरी अर्को भनेको laboratory diagnosis is generally not necessary for the diagnosis of menopause। अनि त्यसै गरी अर्को भनेको ल्याबोरेटरी क्राइटेरियन भनेर छ, जसमा चाहिँ एफएसएचको लेभल चाहिँ greater than 35 mIU per ml in two separated occasion 6 weeks अपार्टमा चाहिँ यसरी चाहिँ देखिन्छ। अघि नै पनि भन्छ कि एफएसएचको लेभल चाहिँ बढ्दै जान्छ मेनोपजको टाइममा भनेर। अब यसको साइन एन्ड सिम्टम्स हेरौँ है त। साइन एन्ड सिम्टम चाहिँ के के हुन्छ त भन्दाखेरि अब यहाँ चाहिँ के भने menopause symptoms that may surprise you भनेर डिजिनेस हुने भयो, मेटाबोलिक माउथ टेस्टहरू देखिने, बडी ओडरहरू आउने, ब्ल्याडर विकनेस हुने, निडल त्यो छुँदा पनि दुखेको फिल हुने, अनि इची स्किनहरू हुने, brain gaps, dry mouth, tinnitus अनि loss of breast fullness, brittle nails, muscles and joint पेनहरू हुन सक्ने भयो। यहाँनिर चाहिँ 34वटा चाहिँ सिम्टम्सहरू राखेको छ मेनोपजको, हजुरहरूले नि हेर्न सक्नुहुन्छ। यसमध्ये कुनै पनि हजुरहरूलाई कन्फ्युजन छ भने चाहिँ हजुरहरूले चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। यो चाहिँ हजुरहरूलाई याद होस् भनेर चाहिँ राखेको छ।
अब त्यस्तै गरी अर्को यहाँ पनि सिम्टम्स एन्ड कम्प्लिकेसन भनेर छ, जसमा चाहिँ अब यहाँ हेर्नुपर्दा changing in mood and irritability हुने भयो वुमेनहरू, अनि लस अफ इलास्टिसिटी हुने भयो स्किनको, amenorrhea and increase risk of vaginal infection हुन सक्ने भयो। त्यसरी ओस्टियोपोरोसिसको रिस्क पनि देखा पर्न सक्छ। अनि त्यसै गरी अर्को भनेको थिनिङ अफ स्काल्प हेयर, अनि त्यसै गरी loss of firmness of the breast, अनि त्यसरी युरिनरी इन्कन्टिनेन्स जस्तो देखिन सकिने भयो वुमेनहरूमा। अनि त्यसै गरी रिस्क अफ हार्ट ड्यामेज पनि हुन सक्ने भयो। अब यसको साइन एन्ड सिम्टम्सको कुरा गर्नुपर्दाखेरि सुरुमा चाहिँ अब हामी प्राइमरी साइन एन्ड सिम्टम्स हेर्छौँ, जसमा चाहिँ अब मेन्स्ट्रुअल चेन्जेस एबनर्मल हुँदै जाने, जसमा अब ओलिगोमेनोरियाहरू अनि अमेनोरियाहरू जस्तो देखिन सक्ने भयो। अनि त्यसै गरी अर्को भनेको भासोमोटरमा चाहिँ हट फ्ल्यासेसहरू, नाइट स्वेटहरू देखिने, अनि युरोजेनाइटलमा भजाइनल ड्राइनेसहरू हुने, मिक्चुरेसन अल्टर हुने होइन, अनि इन्कन्टिनेन्स जस्तो देखिन सकिन्छ। त्यसै गरी अर्को भनेको सेकेन्डरी सिम्टम्स भनेर छ, जसमा चाहिँ फिजिकल सिम्टम्सहरू, अनि त्यसै गरी मसल एन्ड जोइन्ट पेनहरू हुने, स्किन ड्राइनेसहरू हुने, डिक्रिज स्टिमा, ब्याक पेनहरू हुने, सेक्सुअलमा लिबिडोहरू डिक्रिज हुँदै जाने, अनि इन्टिमेसीमा अभोइड गर्ने, अनि त्यसै गरी साइको फिजियोलोजिकल चेन्जेसमा कन्सन्ट्रेसन डिक्रिज हुने, डिप्रेसिभ सिम्टम्सहरू चाहिँ वुमेनले देखाउन सक्छ at the time of menopause। अनि अब यसको क्लाइमेटेरिक सिम्टम्स भनेर छ, अब जसमा चाहिँ मम्स भजाइना भनेर चाहिँ हामीले याद गर्न सक्छौँ, जसमा एम भनेको चाहिँ मस्कुलोस्केलेटल सिस्टममा जस्तै जोइन्ट पेन, मसल पेनहरू हुन सक्ने भयो। अनि युरोजेनाइटल सिम्टम्समा अब भजाइनल ड्राइनेसहरू हुने, इचिङ हुने, डिस्प्यारियुनियाहरू हुने, युरिनरी फ्रिक्वेन्सी हुने, अर्जेन्सी हुने सक्ने त्यस्तो सिम्टम्सहरू चाहिँ देखिन सक्ने भयो। अनि त्यसै गरी अर्को भनेको एमबाट चाहिँ मुड चेन्ज छ, अनि इरिटेबिलिटी हुने, डिप्रेसिभ सिम्टम्सहरू देखाउने, स्लिप डिस्टर्बेन्सहरू, कन्सन्ट्रेसनहरू रिड्युस हुने होइन, त्यस्तो त्यो हुन सक्ने भयो। अनि त्यसै गरी अर्को भनेको सेक्सुअल डिफिकल्टिज भनेर छ, जसमा चाहिँ अब लिबिडोहरू चाहिँ लस हुँदै जान सक्ने भयो। अनि त्यसै गरी भासोमोटर सिम्टम्समा हट फ्ल्यासेसहरू, अनि त्यसै गरी अर्को भनेको नाइट स्वेटहरू चाहिँ देख्न सक्नुभयो। हजुरहरू चाहिँ मम्स भजाइना भनेर पनि याद गर्न सक्नुहुन्छ। अब other health consequences of menopause चाहिँ के के हुन्छ त भनेर छ। यो अगाडिकै कुरामा डिस्कस, अगाडिको कुरा चाहिँ त्यहाँ आउँछ, त्योभन्दा बाहेक चाहिँ अरू के के हुनसक्छ त भन्दाखेरि मेटाबोलिकमा चाहिँ सेन्ट्रल एब्डोमिनल फ्याट डिपोजिसन भएर बस्ने, इन्सुलिन रेजिस्ट्यान्सहरू चाहिँ देखाउन सक्छ। अनि कार्डियोभास्कुलर इन्डोथेलियल फङ्सनमा चाहिँ अब कोलेस्ट्रोल लेभलहरू बढ्ने, अनि त्यसै गरी स्केलेटलमा चाहिँ बोन लस हुने, एसिलरेटेड अनि इन्क्रिज फ्र्याक्चर रिस्कहरू चाहिँ बढ्दै जान सक्ने नै हुन सक्ने भयो। अनि त्यस्तै गरी अरू अदर्स कन्सिक्वेन्सेस अफ मेनोपज के छ त भन्दा न्युरोलोजिकलमा कग्निटिभ डिक्लाइन हुने, युरोजेनाइटलमा युरिन ट्र्याक फ्रिक्वेन्सी हुने, सिस्टाइटिस हुने, युरिन इन डिसयुरियाहरू देखिने, डिफिकल्टी हुने युरिनेसन गर्नलाई, अनि क्यान्सर, ब्रेस्ट, सर्भाइकल, कोलोन क्यान्सरहरू जस्तो सिम्टम्स पनि अदरमा चाहिँ देखिन सकिने भयो। अब ट्रिटमेन्टमा चाहिँ के के गर्न सकिन्छ त अब यो मेनोपज भइसकेपछि भन्दाखेरि त्यसमा चाहिँ अब नन हर्मोनल ट्रिटमेन्टहरूमा चाहिँ अब बिहेभियरल मेजरहरू छ, जसमा चाहिँ बिहेभियरल मेन्टेन गर्नुपर्ने छ, जसमा चाहिँ लोवर रुम टेम्परेचरहरू मेन्टेन गर्ने, अब हट फ्ल्यासेस हुन्छ भने फ्यानहरू युज गर्ने, अनि dressing in layer of the cloth that can be easily soiled होइन, अब सजिलो खालको ड्रेसिङ लुगाहरू चाहिँ लगाउने, अनि ट्रिगरिङ कुराहरू चाहिँ अभोइड गर्ने, जसमा स्पाइसी फुड, अल्कोहल, क्याफिन अनि स्ट्रेसिङ सिचुएसनहरूबाट चाहिँ अभोइड रहने। यो चाहिँ नन हर्मोनल ट्रिटमेन्टमा छ। अझै अरू पनि के चाहिँ गर्न सकिन्छ त भन्दा पेल्भिक फ्लोर एक्सर्साइजहरू गर्न सकिन्छ। अनि त्यस्तै गरी अर्को भनेको some clinician recommend vitamin E to women with mild hot flashes because of at low dose it is well tolerated and not associated with toxicity। अब यसले चाहिँ धेरै गाह्रो हुनबाट चाहिँ मद्दत पुऱ्याउँछ। हट फ्ल्यासेसलाई चाहिँ अब अलि मेन्टेन गर्नलाई चाहिँ यो भिटामिन ईले नै काम गर्छ भनेको छ। अनि अर्को भनेको कग्निटिभ बिहेभियरल थेरापी, जसमा चाहिँ अब डिप्रेसिभ मुडहरू हुन्छ भनेको छ नि त, त्यसलाई म्यानेज गर्नको लागि सिबिटी पनि दिन सकिने भयो। अनि त्यसै गरी अर्को भनेको वेट लस गर्ने, वेट गेन छ भने रेगुलर एक्सर्साइजहरू गर्ने, अनि पेस रेस्पिरेसनहरू गर्ने, माइन्ड बडी बेस्ड टेक्निकहरू गर्ने, अकुपङ्क्चरहरू गर्ने, जुनले गर्दा चाहिँ वुमेनलाई चाहिँ अब आफ्नो डेली लिभिङमा चाहिँ राम्रो होस्, हेल्दी होस् भन्नको लागि। अब त्यस्तै गरी अर्को भनेको हर्मोनल ट्रिटमेन्ट भनेर छ, जसमा चाहिँ इस्ट्रोजन थेरापी चाहिँ गोल्ड स्ट्यान्डर्ड हो होइन। अब जुन चाहिँ अब मेनोपोजल सिम्टम्सको लागि होइन, मोस्टली गरेर चाहिँ हट फ्ल्यासेस भएको कन्डिसनमा चाहिँ इस्ट्रोजन थेरापी दिइन्छ। अब इस्ट्रोजनको डोज चाहिँ कति हुनुपर्छ भन्दा डेली कन्जुगेट इस्ट्रोजन चाहिँ 0.6 to 5 mg चाहिँ हुनुपर्छ। अनि अर्को भनेको all women with an intact uterus need a progesterone in additions to the estrogen to prevent endometrial hyperplasia। अब युटेरस चाहिँ इन्ट्याक्टै छ भने त्यो कन्डिसनमा चाहिँ इस्ट्रोजन प्लस प्रोजेस्टेरोन मिक्स गरेर चाहिँ अब इन्डोमेट्रियल हाइपरप्लेजिया हुनबाट प्रिभेन्ट गर्नलाई चाहिँ दिन सक्ने भयो, which can occur after a little 6 month of the unopposed estrogen therapy चाहिँ दिइन्छ 6 मन्थपछि।
अब प्री ट्रिटमेन्ट इभ्यालुएसन भनेर छ, जसमा चाहिँ अब त्यो ट्रिटमेन्ट गर्नुभन्दा अगाडि चाहिँ के के इभ्यालुएसन गर्नुपर्छ त as a health care profession भन्दा जेनरल एक्जामिनेसन गर्दाखेरि अब त्यसमा मेडिकल हिस्ट्रीहरू, फ्यामिली हिस्ट्रीहरू, weight, height, BMI, blood pressure, breast examination, bimanual examination, प्याप स्मियरहरू सबै गर्नुपर्ने भयो। त्यसै गरी अर्को भनेको अप्सनल इन्भेस्टिगेसनमा लिपिड प्रोफाइलहरू, FBS, FBC, बुज, CR, LFT, TFT, BMD, म्यामोग्रामहरू चाहिँ गर्न सकिने भयो। जसमा म्यामोग्राफी भनेर छ, जुन चाहिँ अब ब्रेस्ट क्यान्सर छ कि छैन भनेर हेर्नको लागि गरिने टेस्ट चाहिँ 2 आवरली चाहिँ गर्नुपर्छ। यदि वुमेन चाहिँ 50देखि 74 इयर्ससम्मको छ भने यो चाहिँ युएस प्रिभेन्टिभ टास्क फोर्सले चाहिँ दिनुभएको 2009मा। अब इन्डिकेसन फर ट्रिटमेन्ट छैन। अब जसमा चाहिँ अब के खालको सिम्टम्स देखाएको छ त्यही अनुसार चाहिँ अब के के ट्रिटमेन्ट गर्ने भनेर छ, जसमा चाहिँ भासोमोटर सिम्टम्स भनेर छ, जसमा चाहिँ हट फ्ल्यासेसहरू हामीले देखेको थियौँ नि अघि, त्यसमा चाहिँ अब हर्मोनल थेरापी दिइन्छ फर्स्ट लाइन ड्रग्समा। अब त्यसले गर्दा नि भएन भने चाहिँ सेलेक्टिभ सेरोटोनिन इन्हिबिटर्स, क्लोनिडिनहरू चाहिँ दिन सकिने भयो। अनि त्यसै गरी अर्को लो मुड, डिप्रेसिभ मुड छ भने त्यसमा पनि अब फर्स्ट लाइन ट्रिटमेन्ट भनेको चाहिँ हर्मोनल रिप्लेसमेन्ट थेरापी नै गरिन्छ। अनि अर्को भनेको चाहिँ कग्निटिभ बिहेभियरल थेरापीहरू, अनि त्यसै गरी सेलेक्टिभ सेरोटोनिन रिअपटेक इन्हिबिटरहरू दिन सक्ने भयो यदि डिप्रेसन चाहिँ डायग्नोस भएको छ भने। त्यसै गरी अब लिबिडो नै एब्सेन्स रिड्युस भएको कन्डिसनमा चाहिँ हर्मोनल रिप्लेसमेन्ट थेरापी, अनि त्यस्तै गरी जसमा चाहिँ अब सेकेन्ड लाइनमा चाहिँ अब टेस्टोस्टेरोन पनि एड गरेर चाहिँ दिन सक्ने भयो। अनि त्यसै गरी युरोजेनिटल एट्रोपीमा चाहिँ भजाइनल इस्ट्रोजनहरू दिने, अनि त्यसै गरी मोइस्चर लुब्रिकेन्ट्सहरू पनि दिन सकिने भयो। अब ओस्टियोपोरोसिसको रिस्क पनि हुन्छ भनेको छ नि त, त्यस्तै भएर चाहिँ यसलाई चाहिँ अब हर्मोन रिप्लेसमेन्ट थेरापीहरू चाहिँ दिने यदि वुमेन चाहिँ ग्रेटर देन 60 इयर्स छ भने। अनि त्यस्तै गरी सेकेन्ड लाइनमा चाहिँ बिसफोस्फोनेटहरू चाहिँ दिन सकिने भयो। अब क्लिनिकल साइड इफेक्ट अब हर्मोन थेरापी गरिराख्नु भएको छ भने चाहिँ के के क्लिनिकल साइड इफेक्टहरू देखिन्छ त भन्दाखेरि इस्ट्रोजन लिइसकेपछि इस्ट्रोजनको एक्सेस हुन सक्ने नै भयो। अनि अर्को भनेको नाउजिया, हेडेक, ब्रेस्ट टेन्डरनेसहरू देखिन सक्छ, हेभी ब्लिडिङ, लो मुडहरू हुने, अनि micronized progesterone may have less mood side effect चाहिँ हुनसक्छ प्रोजेस्टेरोनमा चाहिँ। अब लङ टर्ममा चाहिँ के देखिन सकिन्छ त भन्दाखेरि भेनस थ्रोम्बोइम्बोलिजमहरू, स्ट्रोकहरू, ब्रेस्ट क्यान्सरहरू, कार्डियोभास्कुलर डिजिजहरू, टाइप 2 डायबिटिजहरू, ओस्टियोपोरोसिसहरू चाहिँ देख्न सकिन्छ। अब अर्को भनेको ट्रिटमेन्टमा अब अघि नै हामीले नन हर्मोनल थेरापी भनेर हेरेको थियौँ। अब यसमा चाहिँ नन हर्मोनल मेडिकेसन भनेर छ। अगाडि पनि हामीले डिस्कस गरिसक्यौँ सेकेन्ड लाइन ड्रग्सहरूमा। अब त्यसमा चाहिँ अब एसएसआरआईमा चाहिँ अब प्यारोक्सेटिनहरू युज गर्न सक्ने भयो। एसएनआरआईमा चाहिँ भेनलाफ्याक्सिनहरू युज गर्न सकिन्छ, गाबापेन्टिनहरू चाहिँ युज गर्न सकिन्छ अब वुमेनको सिम्टम्सहरूलाई चाहिँ म्यानेज गर्नको लागि। अब आजको चाहिँ यति नै रहेको थियो। हजुरहरूलाई केही कन्फ्युजन छ भने चाहिँ क्वेसन गर्नुहोला, म आफ्नो तर्फबाट चाहिँ सक्दो हजुरहरूलाई हेल्प गर्ने चाहिँ प्रयास गर्नेछु। Thank you for watching, bye bye, keep loving and keep supporting है त, बाई बाई। यहाँ चाहिँ अब thank you for saving my uterus भनेको छ। अब टाइमली चाहिँ मेनोपजको सिम्टम्सहरूलाई चाहिँ अब म्यानेज गऱ्यो भने वुमेन पनि अब डिटोरेट कन्डिसनबाट चाहिँ म्यानेज हुन सक्ने भयो नि त। ल, thank you.